जामपारी।
पारी जाने भए पारी जाम भन्थे।
Hello, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुन्छ। मेरो न्यू भिडियो न्यू डेका साथ हजुरहरूलाई स्वागत गर्न चाहन्छु। अनि म चाहिँ अहिले अब कहाँ जान लागेको भन्दाखेरि हाम्रो आन्टी पनि हो चट्ट बाँझो जोतेर राख्नु भएको छ के अरे, त्यो त खन्नलाई चाहिँ चट्ट काँधमा कोदालो राखेर चाहिँ जाँदै हुनुहुन्छ। अब सर कति राम्रो सुहाएको आन्टी बिहानै। हजुर बेसी आन्टी झब्री ए। अनि त्यसको साथसाथै पनि हाम्रो झर्ना पनि छ। झर्ना झब्री हो। अहिलेसम्म तौरो खोल्नु भएको रहेछ हाम्रो दिपा दिदीहरू चाहिँ। अहिलेसम्म उठाएन नि क्या यहाँका मान्छे। ठुलो मम्मीको पहिरन। ठुलो मम्मी किन यति ढिलो गर्नुभएको त नि उठ्नलाई? उठ्नै सकिन्न है, बसेको बसै बसेको बसै उठ्नै सकिएन। ठुलो बाबुको चाहिँ ताकेर। ठुलो बा उठ्नुभयो? गुलेल ताक्न त किन हो? अर्को आएछ क्या हो? सुकाइदिने? सुकाइदिने? अहिले सुकाइदिन्छु म त। बिहान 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 मारेर हुन्न।
सेतो पखेटा भएको चाहिँ हाम्रा हुन्, त्यो चाहिँ बाहिर त्यहाँ आएको त्यो यतापट्टि।
यो कालो।
अँ, कालो।
ए।
खर्च छैन, सुकाइदियो।
सुकाएर अनि तपाईँहरू खानुहुन्छ? झ्याम्मा मासु हान्नु नि त, सुकाउनु ल। सुकाइदिनु न।
खै ढुङ्गो र म त मैले हानेर त लाग्दै लाग्दैन।
ल। ए भाले हो? ए त्यही भएर पो रहेछ त।
कति पैसाको हो यो मोबाइल?
हजुर?
कति पैसाको हो यो?
यो? 30-35।
35?
30-35 हजारको।
ए ठुलै दामको रहेछ त।
ठुलै दाम छ ठुलो। मेरो हेलमेट त यहीँ यहीँ रहेछ, पानीले रुज्यो कि है? रुजे चाहिँ क्या हो, चिसो भए। ल अब म चाहिँ बेसार जान लाग्यो है ठुलो हामी।
यो
अँ।
त्यो किनेको त्यो उ लैजाउ न ग्यास।
ल अब चाहिँ लाग्यो बेसी सहरतिर है गाइस। चट्ट पारेर हाम्रो गाउँठाउँको अब सिनारीहरू चाहिँ तपाईँलाई देखाउँछु। चट्ट भिडियोलाई स्किप नगरिकन नहेरिदिनु होला, स्किप गरेर नहेरिदिनु होला। चट्ट हाम्रो माछा मारेर आउँदैछ। के भन्छ यस्तो नाम पनि बिर्सेको गाइस, नाम सम्झेको बेला चाहिँ भन्छु। प्रतिमानले चट्ट झरिया माछा मारेर अनि हाम्रो उतापट्टि गुरुङ अङ्कललाई चाहिँ चट्ट बुझाएर आएको जस्तो छ बिहान बिहानै होइन। अनि अहिले चाहिँ यो बाटो चाहिँ असारमा पनि होइन, बर्खाको समयमा पनि चट्ट मिल्छ क्या गाइज, अब चलाउन मिल्छ के, नमिल्ने होइन। किनभने पहिला पहिला यस्तो पहिरोहरू आउँथ्यो, त्यसले पो अनि दुःख दिन्थ्यो होइन। अहिले त छैन नि त, अहिले त नाली बनाएको पक्का नाली छ, अनि त्यसपछि गएर जाली छ 2-3 लेयर होइन। त्यो भएको कारणले पनि अब बाटो चाहिँ एकदम कन्टिन्यू नै 12 महिना चाहिँ चल्छ भनौँ न। अनि यो ठाउँमा पहिला कस्तो पहिरो आउँथ्यो, यो चामोटेको डिल भन्ने ठाउँमा होइन, तपाईँहरूले यादै गर्नुभएको छैन होला होइन। गाउँको मान्छेले चाहिँ याद गर्नु होला, यस्तो पहिरो आउँथ्यो, यहाँ कालीमाटी पनि पाउँथ्यो कि, डेन्जर हो कि, कुरै नगरौँ क्या। अन्त हुन्छ नि कालीमाटी हाम्रो चाहिँ प्र्याक्टिकलको लागि पूर्व व्यवसायको यति हुन्थ्यो। अनि त्यसमा चाहिँ हामीले हात्ती घोडा बाँदर सब बनाउनु पर्थ्यो गाइज, सबै बनाउनु पर्थ्यो। अनि अब ठुलो बाबु चट्ट ऊ दाँत माझेर भर्खरै निक्लिँदैछन्। ए ठुलो बा के छ खबर? जामपारी।
जाने भए पारी जाम भन्थे।
कहाँ जाने त अन्त जाने?
बसन आऊ त बोरा जुत्ता लिएर फर्केर जाऊँ।
यता फर्केर भन्नु न, कता उता उता फर्केर भने त।
उता जुत्ता जाऊँ पर्खी दुई बोरा पुऱ्याएर आऊँ त ल।
दुई बोरा पुऱ्याएर आइदिने हो त।
डोबाटा त्यहाँ बाटा डोबाटा खालेर फर्केर आइयो।
अहिले त पुरा बुद्धिमान जस्तो बोल्न त बोटा डाटा भनेर।
हो त। जाने बेला कहिले पाउनु छैन।
कहिले पाउनु छैन अरे, धन्न भनेखा जाने हो भनेर सोधेख आ बेला।
सोधेर के हुन्छ?
के हुन्छ अरे?
कटारलाई सोध।
गयो ढुल्पा। अनि मैले चाहिँ हल्का दिशा लागिरहेको छ है, लङ लङ कहिले अलिक फास्ट जानुपर्ने हुन्छ। फेरि यो अफ रोडमा चाहिँ आइहाल्छ कि फेरि, अनि अफ रोडमा चाहिँ आइहाल्छ। त्यो घुम्ती चाहिँ हाम्रो झामोटेको घुम्ती हो भनौँ न, यता तल बाबु घरभन्दा तलको है। अनि हाम्रो यहाँ 50 मिटरमा त ढलान हो, अनि त्यसपछि चाहिँ अनि अफ रोड यस्तै छ। अफ रोड ढलान, अफ रोड ढलान, त्यत्तिको कन्टिन्यू चलिरहनु नै यहाँका बासिन्दाहरू, यहाँका स्थानीय बासिन्दाहरू होइन, यहाँ चाहिँ एकदम खुसीको खबर हो। किनभने केही आइपरिहाल्यो भने चाहिँ चट्ट गाडी साडी अटो पनि आउँछ अहिले त है। अटोको त एकदम के कुराहरू हुन्छ र, अटो नगएको ठाउँ त कहाँ मनाङ मात्र जस्तो लाग्छ, मनाङ होइन। त्यो भएको कारणले नि अब राम्रो छ। अनि हाम्रो ठाउँलाई चाहिँ के भन्छ भने चौसीको बगर भन्छ है। यहाँ चाहिँ पहिला अब के हो एउटा अब होइन राखेको बुढापाकाहरूले राख्नुभएको नाम हो। अनि अब त्यही भन्ने आइरहेका छौँ हामीले, चौसीको बगर, चौसीको बगर होइन। अनि चट्ट बिहानको शीतलको सिरिर हावा छ। अनि मर्स्याङ्दीको बाफ पनि अब बढिरहेको छ। बाफ बढ्ने क्रममा चाहिँ अब हाम्रा माछी जाल अनि हाम्रो त्यो विशाल जस्तो छ है गाइस, हाम्रो दोस्त विशाल। दोस्तले त हेर्दै हेर्दैनन्। छिटो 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 लच्किया। मर्स्याङ्दीको बाफ बढ्दैछ, उ त्यहाँ माछा थाप्नु भएको थियो विकास दाइहरूले, तैपनि उडाइदिएछ कि फेरि। चट्ट यहाँबाट चाहिँ अब ढलानको ढलान हो है गाइस, चट्ट पारेर होइन, उतै हो गुरुङ दाइको पसल, चट्ट पारेर। अनि हाम्रै खेत यतापट्टिको अङ्कलले पुरा पुन्टी हानिरहनु बिहान बिहान। के रुचि हालेर यार? खोइ दोस्त पनि आउँदैन यार, यति ढिलो नगर न दोस्त भन्यो। त्यो सर्टकट हाने जस्तो लाग्यो दोस्तले त। उताको दोस्त आयो। किन हो त नि यति ढिलो? के हो विशाल? झोलाको हो? ल जाउँ। उहाँ आएर बिहानै पुन्टी हानि नखाने, बिहानै पुन्टी हानि नखाने। मादरचोद इन्डिया। बिहान बिहानै डाइट हाने खाऊ गरेर म चाहिँ ब्याक हुने होला नि त, फेरि फर्किने होला नि त। पाहाड हो। आम्मा, छिट्टो भेट भयो। यहीँ खसाएको थियो विशाल अस्ति मेरो मोबाइल, अस्ति मेरो मोबाइल के है।
त्यही होइन। आन्टी उठ्दै उठ्दै उठ्यो होइन नि, विशालको बसमा ल विशाल। यो चाहिँ हाम्रो प्रशासन चोक हो। हाम्रो आज गोपाल दाइ बिहान बिहानै मर्निङ गोपाल दाइ। ऊ त पसल खोल्दैछन् बिहान। क्या रे यो त्यो भएर पो आज राति बिस्तारै पानी परिरहेको छ त। सो गाइज, म चाहिँ अहिले ठ्याक्कै उदयपुर कालिका, हाम्रो लमजुङको उदयपुर भन्ने ठाउँमा चाहिँ एउटा उदयपुर कालिका मन्दिर छ। त्यो मन्दिरमा चाहिँ आज हामी चाहिँ यसो घुमघाम गर्न, दर्शन गर्न चाहिँ आएका छौँ। पुपु सैनिक क्याट्रिङ हाउस चट्ट। यहाँ चाहिँ अब माथि निर्माण कार्यहरू हुँदै होला। अब नयाँ नयाँ बन्ने मन्दिर होइन, गेट पनि रहेछ। पहिला चाहिँ गेट थिएन, अहिले चाहिँ निर्माण गर्नुभएको छ चट्ट। त्यही हो, यहाँ अस्थायी प्रहरी बिट पनि अब स्थापना भइसकेको छ। उदयपुर कालिका मन्दिर गेटै हो। जे होस्, पहिलाको भन्दा अहिले चेन्ज चाहिँ मैले देखिसक्छु। सबै सबै निर्माण कार्य हुँदैछ। जे होस्, माथितिर ह्यान त्यान हुँदैछ। हाम्रो सुब्बा सर, नवीन सरलाई चाहिँ मेरो भ्लगमा स्वागत छ।
अनि अस्थायी प्रहरी कार्यालय पनि यहाँ अहिले चाहिँ सुरुवात भएको सुरु भएको रहेछ होइन।
ल जाऊँ माथि देउता उठान गरेर
त्यस्तै भयो माया, त्यस्तै त्यस्तै भयो,
त्यस्तै त्यस्तै भयो माया ल्याउनलाई। ल अब हामी चाहिँ यता माथि,
अहिले ल्याउनु रहेछ। उदयपुरको मन्दिर अलि पुरा फिनिसिङ भइसक्यो, सजाउन पाइएन होइन, बिस्तारै लिएर आउँला।
म त सर ईश्वर सर जस्तो लाग्यो कि यो बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै।
अनि साइडमा लिचीको बोट पनि। यहाँ चाहिँ अब कामहरू एकदम चलिरहेको छ।
ओ दाइ के छ खबर? ओइ के लाउनु भएको दाइ खास यहाँ?
आजी किन अनि?
ढुक्कै छ।
ल हामी चाहिँ अब यहाँ मन्दिर माथि मेन ठाउँमा चाहिँ आइसक्यौँ है सर। अनि यहाँ चाहिँ अब निर्माण कार्यहरू चाहिँ एकदम
तीव्र
द्रुत गतिमा
यस्तो 100को स्पिडमा छ कि होइन सर? 100को स्पिडमा भनेको चाहिँ बुझिहाल्नुहुन्छ होइन, द्रुत गतिमा।
एकदम द्रुत गतिमा
तर यहाँ चाहिँ अब यहाँका देव देवता चाहिँ कता लगाइराखेको छन् है, यसो ढोकामा हेरेको
देउताहरू आफ्नो ठाउँमा बसेको आशा
आफूले यथा स्थानमा
ए बन्द गरिरहेछन्।
यथास्थानमा आसन ग्रहण गरेका छन्।
यथा स्थानमा आसन
अनि यता भेटघाट हाम्रो छैन,
भेटघाट छैन।
अहिले भेटघाट पातली है, केही समयपछि फेरि भेटघाट राम्रै हुन्छ।
पत्ता लेखा फेरि उहाँलाई लिएर आएपछि चाहिँ भेटघाट एकदम व्यापक हुन्छ होइन सर? अनि यता चाहिँ हाम्रो काम सुरु हुँदैछ होइन सर? यो चाहिँ कसले चाहिँ बनाएको अरे सर?
यो कसले भन्दा पनि पालिका
कालिका पालिका
नगरपालिकाले
सर राम्रो छ है
नगरपालिका पालिका होला।
सम्भवतः
चट्टहरू न सम्भवतः
भएसम्मको
भएसम्मको।
पोल हाल्छ
हाम्रो बिजुली भ्याएसम्मको
यहाँ चाहिँ के राख्न छ त नि बिजुली होला पक्कै यहाँ सर।
भयो यहाँ
होइन,
अँ कि पोल पोल
पोल हाल्छ क्या, पोल हाल्दा रेलिङ राख्नु पर्ने।
पोल हाल्यो कि ट्याक्क
अँ ट्याक्क रिङ राख्नुपर्छ चट्टै।
रेलिङ राख्नु पर्यो।
यता चाहिँ के रहेछ यो सर? यो चाहिँ मान्छेहरू चाहिँ आउने बस्न लगाएर
ठाउँमा।
जस्तै दुईवटा तिनवटा बिहा भयो भने यहाँ पनि गर्नु पाइयो।
यता नि बिहा हुन्छ पाइयो। कामहरू हुँदो रहेछ अब होइन। फोटोसोटो हान्ने जाउँ न त अब हामी नि चट्ट पारेर है सर।